दर्शकबिन, श्रीमान घरमा आएको 3 महिना नबित्दै श्रीमती सुत्केरी भएकी छिन्। त्यसपछि श्रीमानले गर्भ नस्वीकार्दा जन्मिने बित्तिकै छोरीको हत्या गरेकी छिन्। सानो शिशुको हत्याको आरोपमा सुत्केरी आमा सहित 4 जना पक्राउ परेका छन्। मोरङको रङ्गेलीमा जन्मिने बित्तिकै छोरीको हत्या गरेको आरोपमा प्रहरीले एकै परिवारका 4 जनालाई पक्राउ गरेको छ। सोमबार राति जन्मिएकी छोरीको हत्या गरी पसलभित्र गाडेको आरोपमा सुत्केरी महिलाका श्रीमान र आमा बुवालाई पक्राउ गरेको हो। मोरङको रङ्गेली नगरपालिका वार्ड नम्बर 5 आँपगाछीकी 25 वर्षीय खुसबु मण्डलले सोमबार राति करिब 8 बजेको समयमा घरैमा छोरी जन्माई, तर उनका श्रीमान अरुणले छोरी स्वीकार गर्न मानेनन्। गत चैतमा मात्रै विदेशबाट आएका उनका 7, 5 र 3 वर्षका 3 छोरीहरू छन्। बुबाले स्वीकार गर्न नमानेपछि खुसबुले आफैले ब्ल्याङ्केटले थिचेर हत्या गरेको प्रहरीलाई बताएकी छिन्। राति घरमै छोरी जन्माएकी उनले आफै ब्ल्याङ्केटले बेरेकी थिइन्, तर श्रीमानले स्वीकार गर्न नमानेपछि हत्या गरी घरबाट करिब 500 मिटर टाढा रहेको पसलभित्र शव गाडिएको अवस्थामा थियो। खुसबुका बुवा आमाले सञ्चालन गर्दै आएको मदिरा पसलभित्र शिशुको शव गाडेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। खुसबुको घर र मदिरा पसल करिब 500 मिटरको दूरीमा रहेको छ। हत्यापछि ब्ल्याङ्केटमा बेरेर ल्याएको राति नै होटलभित्र गाडेका थिए। घटना लुकाउन श्रीमान र आमा बुवाको हात देखिएको प्रहरीको दाबी रहेको छ। शिशुको हत्या आरोपमा इलाका प्रहरी कार्यालय रङ्गेलीले खुसबुका बुवा 50 वर्षीय नागेश्वर मण्डल, आमा 48 वर्षीय उर्मिला मण्डल र खुसबुका श्रीमान 28 वर्षीय अरुण मण्डललाई पक्राउ गरेको छ। पक्राउ परेका चारैजनालाई कर्तव्य ज्यान मुद्दा म्याद थप गरी अनुसन्धान सुरु गरेको पनि उनले बताए। प्रहरीका अनुसार खुसबुका श्रीमान वैदेशिक रोजगारीका लागि मलेसियामा थिए। गत चैतमा मात्रै घर फर्किएका थिए। उनी घर फर्कँदा श्रीमती गर्भवती थिइन्। उनले आफ्नो बच्चा नभएको भन्दै स्वीकार गर्न नमानेको प्रहरीले बताएको छ।
दर्शकबिन, यहाँनिर एकजना आमाले सानो नानीलाई, जबकि ती नानी एक दिनको पनि भएको थिएन, आफ्नो आमाले विभत्स तरिकाले हत्या गरेर आफ्नै घरभित्रको दोकानमा, जुन यो पछाडिको यो देखिराख्नु भएको छ, यही भित्र उहाँले चाहिँ लुकाउने छुपाउने कोसिस गर्नुभएको थियो र गाड्ने कोसिस गर्नुभएको थियो। खाल्डो पनि खनिरहेको छ, दृश्यमा देखिराख्नु भएको छ। यही विषयमा आज म यहाँका डाक्टर साहब हुनुहुन्छ, उहाँसँग म जोडिन गइरहेको छु। डाक्टर साहब नमस्ते छ हजुरलाई।
नमस्ते नमस्ते, मेरो नाम नन्दलाल मण्डल
हजुरको नाम? जस्तो हिजो यो घटना एकदमै डरलाग्दो घटना घट्यो होइन, सानो नानी जबकि एक दिनको पनि थिएन, यो पसलभित्र ल्याएर उनीहरूले गाड्ने कोसिस गरेछन्।
हो। यो त घटना एक दिनको न हो। यो पसलभित्र नै मैले हामीहरू यो आउँदाखेरि पुलिस प्रशासनहरू आउँदाखेरि यो तालचो तोडियो, तोडेपछि अनि यो घरभित्र त्यो खाल्डो खोल्दा यो हेऱ्यो कि अनि उसको चाहिँ नानी पनि, उसको चाहिँ भनौँ नि अब छोरीको आमा पनि साथै थानाबाट ल्यायो।
हजुर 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 हजुर
अनि उहाँको यहीँ गाडेको छु भनेर भन्यो।
हजुर
अनि ती खोड्दा हामीहरू पनि सामनेमा थिए, त्यहाँ खोड्दा चाहिँ एकदम अलिकति त खोड्दा धेरै तर तल थिएन, अलिकति खन्न बित्तिकै त्यो बच्चा चाहिँ प्लास्टिकमा बेरेको
हजुर अलिकति खन्ने बित्तिकै देखियो। हजुर, जस्तो हामी उहाँको त्यहाँपट्टि घरमा गएका थियौँ, त्यहाँको स्थानीयवासीले के भन्नुभएको थियो भने उहाँको श्रीमान विदेशमा हुनुहुन्थ्यो अरे हो।
हो, विदेशमा थियो, एकदम सही सत्य हो।
तिन वर्ष पछाडि उहाँ घरमा आउँदाखेरि उहाँको श्रीमान 3 महिना आएको, 3 महिना नबित्दै उहाँको श्रीमतीले चाहिँ बच्चा जन्माइछ होइन, तर यो बच्चा त श्रीमानको होइन भन्ने बुझ्यो नि।
जन्म यो सही कुरा हो। श्रीमानको यो कुरा त जय सही हो, श्रीमानको होइन, अरूको बच्चा छ होइन।
हजुर हजुर हजुर
तर 3 महिनामै अब 12 महिनाको 4.5 किलोको बच्चा कसरी हुन्छ त? श्रीमानको आउँदा 3 महिना मात्र भयो नि त।
हजुर। अब एउटा बच्चा जन्मिनुको लागि त म्याक्सिमम् 8 देखि 9 महिना 10 महिना त लाग्छ होइन।
त्यसैले 9 महिनासम्म 10 महिना राख्छ राख्छ राख्छ, राख्छ।
उहाँको श्रीमती त एकदमै अलिकति चालु तरिकाको हो कि क्या हो?
चालु तरिका त हो।
यस यो घटनाले त त्यो बुझ्यो नि त।
यो घटनाले त त्यो एकदम पुरै बुझ्यो क्या
हजुर, अब उहाँ तपाईँहरूले देख्दा चाहिँ उहाँको श्रीमती चाहिँ कस्तो तरिकाले हिँड्ने गर्थ्यो यहाँ गाउँ छिमेकमा चाहिँ?
होइन। गाउँ समाजमा एकदम उसको श्रीमती एकदम ठिक थियो, एकदम ठिक थियो।
हजुर
के यता त्यो अब यो 2-3 सालदेखि यो पसल गरिरहेछ मेरै छेउमा, पसल दारूको पसल, नास्ता पानीको पसल गरिरहेछ।
हजुर हजुर।
यो पसलमा यताउति आजसम्म सुनेकै छैन। यो अचानक यो घटना मैले थाहा पाएँ।
त्योभन्दा अगाडि उसको श्रीमती राम्रोसँगै हिँडेर बोल्ने गर्थ्यो,
एकदम राम्रै बोल्ने सिल्ने सब मिलजुल गर्ने सब एकदम राम्रो थियो।
तर भित्रभित्र त निकै खुङ्खार रहेछ भन्ने बुझ्यो नि।
त्यही त अब अहिले थाहा पाएँ नि, अहिले थाहा पाएँ यस्तो घटना भेटेपछि त यो त खुङ्खार रहेछ अरे सच्चामा यो मान्छे खुङ्खार। तर यो गाउँमा उसको घर छैन, त्यो गाउँमा हो।
हजुर, जस्तो एउटा बच्चा पेटमा हुँदा त लगभग 9-10 महिनासम्म पेटमा राख्दा पेट त ठुलो देखिन्छ नि त होइन?
ठुलो देख्थ्यो मान्छेहरू, गाउँको पनि मान्छे भन्थ्यो त्यो कि उसको खोइ तेरो छोरीको त यत्रो ठुलो पेट रहेछ अरे भन्छ।
हजुर
होइन होइन, त्यो अपरेसन गरायो कि पथलीको, त्यसैले यो उसलाई चाहिँ यो पेट बढ्यो क्या, यस्तो यो गरेर टाल दिन्थ्यो।
तपाईँ त खुद डक्टर हो होइन, तपाईँलाई थाहा हुन्न थियो?
मलाई थाहा हुन्थ्यो, म पनि भन्दा पनि मैले पनि किन मेरो छेउमा हो, छिमेकी हो होइन, तेरो छोरीलाई यत्रो भुँडी हेर्दैछु के हो यो, कहैछु होइन त्यो अब छैन, यो अपरेसन गराएको छ नि त्यसैले भुँडी उसको जिउ लाग्यो क्या, त्यो गरेर अब तालियो।
हजुर हजुर हजुर। त्यसो भन्छ।
अब हेर्न त हेराउन म हामीसँग हेराउने केही थिएन, किन क्लिनिक पनि मेरो यहीँ हो, ला धेरैमा दिनभरमा 15वटा 20वटा पेसेन्टहरू आउँछ हेराउन, तर उहाँ चाहिँ एक दिन पनि हेराउनु आउनु भएको छैन।
हजुर हजुर हजुर। अनि उहाँको परिवारलाई तपाईँले त्यसो भन्दाखेरि उहाँको परिवारले सोधेनछ उहाँलाई?
सोधेको छैन, भन्छ होइन मेरो छोरी हो, अब कहाँ छैन त्यस्तो
तपाईँले उहाँको श्रीमान विदेशबाट आएको 3 महिना भएको थियो होइन यहाँको?
हो। 3 महिना आएको भएको थियो, तर ऊ श्रीमान र श्रीमती बिच अलिकति पनि झन्झट झगडा केही भएको छैन आजसम्म त्यो केही भएको छैन। तर झन्झट झगडा भनेको त्यो त्यही जन्म बच्चा जन्म भयो नि त्यो बेला सुन्दै मात्रै छु, हेरेको छैन, सुन्दैछु कि त्यो बेला चाहिँ त्यो श्रीमान र उसको श्रीमतीलाई भन्छ कि जसको छोरा छ, जसको यो बच्चा छ उसँग जाऊ, हामी राख्दैन भनेर। अनि उसको चाहिँ यो नाना नानीहरू छ होइन, उनीहरू के कस्तो रातभरिमा दिमाग लगायो भगवान् जान्यो होइन।
हजुर।
यो कुरा त अब उहाँकै हो
यो बच्चा चाहिँ होइन कि आफै मर्यो कि यिनीहरूले मारेकै हुन्?
होइन। यो त बच्चा हेर्नुहोस्, हामीले त हेरेको छैन मारेकै हो भनेर होइन। अब यहाँ घर मुनि घरभित्र गाडे
तर यस्तो छ नि त, अब यो बच्चा यिनीहरूले अब आफै मरे त ल ठिकै छ होइन, तर आफै नमरेको भए त उनीहरूले त यसरी लुकाइ छिपाइ गर्नुपर्ने त आवश्यकता देखिन्न थियो नि त होइन?
हो, त्यस्तो हो, त्यस्तो अवस्था कहाँ देख्नेवाला थिएन, लुकाउनु खोज्या हो।
उनीहरू त लुकाउनु खोजे हो नि त होइन?
यो
यो जन्मेको चाहिँ कहिले रहेछ?
जन्मेको 8:30 बजे राति नै जन्म भयो उसको, भर्खरैको कुरा हिजो
हिजो भर्खरैको कुरा। अनि त्यही राति ल्याएर यहाँ गाड्ने कोसिस गर्यो होइन?
त्यही राति ल्याएर यहाँ यस्तो काम गर्यो।
हजुर। श्रीमान श्रीमती सँगै आएर गाड्ने कोसिस गरेर छ?
अब 12-2 बजे राति कतिखेर आएर गाडी, त्यो दिन दोकानमा थिएन उसले, पसलमा थिएन, पसल बन्द गरेर उहीँ थियो, म उहीँ घरमै थियो।
हजुर।
अब घरबाट कतिखेर यहाँ ल्यायो के ल्यायो हामीहरूले कहाँ हेर्न सक्छौँ राति। यो त पुलिस प्रशासन आएपछि हामीले थाहा पायो कि घरभित्रै गाडेको छ अरे।
हजुर हजुर। यो विषयमा चाहिँ
पुलिसले चाहिँ कसरी थाहा पायो, तपाईँले केही गेस गर्नुहुन्छ?
पुलिसले थाहा पायो होइन, पुलिसलाई त उसले त्यहाँ भनिदियो कि त्यहाँ अरे भेडवाको एउटा यो छ नदी, मैले त्यहीँ फालेको छु भनेर त्यो आइमाई भन्यो त्यहाँ थानामा लाग्दाखेरि त्यो जाल चाहिँ फ्याँकियो, त्यो भेडामा जाल चाहिँ मलाई ल्याएर फ्याँक्दाखेरि मैले पनि हेरेँ होइन, तर त्यो जालमा केही भेटेन होइन।
हजुर। ए हजुर हजुर। हजुर। जसको यो ओ भने चाहिँ सुरुमा उसको श्रीमतीले मैले मारेर चाहिँ बच्चा चाहिँ खोलामा फालेको छु भन्यो भनेपछि त्यहाँ सबैजनाले खोज्ने खोज गर्ने गर्यो होइन, खोज्ने गर्यो, सबैले खोजिराख्यो दिनभरि, तर भेटेन।
हो नदी खोलामा फालेको छु त्यो भन्यो। हो खोज हो, पुलिस प्रशासनले नै खोज्यो, खोजिराख्यो, दिनभरि खोज्यो, भेटेन।
हजुर
त्यहाँदेखि भनौँ न कि 2-4 बजेतिर, 3-4 बजेतिर अनि उहाँ थानामा गएर अनि सायद उहाँले के गर्यो के गरेन भनौँ कि होइन मैले घरमै गाडेको छु, त्यो घरमै गाडेको छु भने त्यो छोरीको आमालाई साथै लिएर आयो यहाँ।
हजुर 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 हजुर। अनि यहाँ आइसकेपछि यहाँ भेटियो त्यही खाल्डोमा।
यहाँ आइसकेपछि यहाँ मचल्का उठायो हामीहरूसँग, छिमेकी जो मचल्का उठाएर हामीहरूलाई पनि बोलायो, आउनुहोस् तपाईँहरू, मैले त ल्याएको केही छैन, नत्र तपाईँहरू भनिदिनुहुन्छ कि होइन पुलिसले नै बोकेर ल्यायो यहाँ गाडिदियो भनेर। अनि हामीहरूको सामनेमा खोडो बरामद हामीहरूको सामनेमा भयो।
जस तपाईँहरूको आँखै अगाडि त्यो खाल्डो खनियो, खन्दाखेरि बच्चा भेटियो।
हो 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 हो, भेटियो भेटियो भेटियो, त्यो सही सत्य कुरो हो।
यो त अनि एकदमै डरलाग्दो घटना घट्यो तपाईँको गाउँमा।
डरलाग्दो घटना हो, एकदम
यस्ता किसिमको घटना चाहिँ होइन अहिले अब नेपालमा यहाँ मात्रै नभएर अन्त पनि ठाउँ घटिरहेको छ होइन?
घटिरहेछ। तर हाम्रो एरियामा अहिलेसम्म यो फर्स्टै घटना हो।
हजुर। यो विशेष गरी विदेश गएको श्रीमानको श्रीमतीहरूको चाहिँ यस्तो किसिमको घटनाहरू घटिरहेका छन् होइन?
विदेश त हाम्रो गाउँमा करिब करिब भनौँ न 10% मान्छे विदेशमै हो, तर यस्तो घटना मेरो उमेर चाहिँ करिब भन्यो भने 40 करिब करिब 50 वर्ष भइसक्यो होइन, तर आजसम्म यस्तो घटना मैले हेरेको छैन।
हजुर हजुर हजुर। जस्तो उसको श्रीमान चाहिँ आएको 3 महिना भइसके पछाडि त कमसेकम यता तपाईँलाई पनि भेट्न त आयो होला पक्कै पनि एक दुईचोटि।
श्रीमानले त यही पसलमा बस्थ्यो कि आएर, हामीहरू चियाको पसल छ, बेलुका र बिहान यही बस्छौँ आएर त।
हजुर, उहाँको श्रीमान हो। अनि तपाईँले हजुर, तर तपाईँले त्यतिखेर तपाईँको श्रीमान उहाँको श्रीमानलाई भन्नु भएन के हो तेरो श्रीमतीको त पेट यति ठुलो छ भनेर के त्यस्तो कुरा गर्नु भएन?
होइन होइन, त्यस्तो कुरा हामीहरू भनेको छैन।
जस्तो अलिकति यो कुरा निकाल्नु अलिक लाज पनि हो गाउँ समाजमा होइन, त्यो भएको कारण त्यो कुराहरू निकाल्नु भएन।
होइन, ऊ त्यो उसको बुढी यहाँ थोरै त्यति बस्थ्यो भनेर हेर्छु, सबै त अब दिमागमा थोरै रहन्छ हरदम। अब उसको श्रीमान आयो, श्रीमानसँगलाई मतलबै छैन, केही छैन भनेर गाउँको मान्छे के गर्छ र?
तर अन्तिममा त श्रीमतीले त त्यो बच्चा जन्माइसके पछाडि त उहाँको त चस्सो मुटु बिज्यो होला होइन?
त्यो कुरा त हो।
अनि त्यत्रो ठुलो पेट हुँदा हुँदै पनि श्रीमती चाहिँ आफ्नै श्रीमानसँगै बसिरहेको थियो है।
बसिरहेको थियो, एकदम आरामले बसिरहेको थियो, कुनै दिक्कत कुनै यो थिएन, कुनै झगडा झन्झट केही भएको थिएन।
अनि अहिले यो कुरा चाहिँ अब जस्तो प्रशासनमा गइसके पछाडि चाहिँ अब यो बच्चा कसको थियो के थियो भन्ने कुरा चाहिँ बाहिर आएको छ कि छैन?
हो, यो कुरा त बाहिर अहिले अलिकति प्रशासनबाट बाहिर आएको छैन, तर हो गाउँ समाजमा सुन्दैछु कि त्यो हो, त्यो अरूको छ, यो बच्चा हो भनेर।
हजुर, तर गाउँ समाजमा सुन्दा चाहिँ हजुर, जो जस अहिले नै यो परिचय नखुलाउँ होइन, जस यही गाउँ समाजकै मान्छे हो भन्ने चाहिँ भइरहेछ।
केही समाजको मान्छे भइरहेछ, यस्तो टिका टिप्पणी अहिलेसम्म भइरहेछ।
जस यहाँको गाउँले मान्छेहरूलाई यो मान्छे हो भन्ने कुरा चाहिँ अन्दाज पाइसकेका छन्,
होइन, त्यो कन्फर्म छैन कि फलानैको बच्चा हो भनेर कसैको अन्दाज छैन, होइन, गेस पनि छैन यसमा।
जस एउटा गेस चाहिँ गरिरहेछन्, कसको के हो भन्ने अहिलेसम्म थाहा छैन
अहिलेसम्म थाहा पाएको छैन। अब केटीको बयानले नै थाहा पाउँछ नि त, अहिलेसम्म गेस कसैमाथि गरेको छैन गाउँ समाजले।
भनेपछि है। हस् हस् डाक्टर साहब, अब त हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जस्तो अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ, जस्तो यो घटना एकदमै डरलाग्दो घटना घट्यो होइन, यस्ता किसिमको घटना अरू ठाउँमा पनि घट्छ होइन?
हो होइन, यो घटना चाहिँ एकदम सहीमा एकदम डरलाग्दो घटना होस्, यस्तो घटना नहोस् भनेर होइन, अलिकति प्रशासनबाट पनि के कस्तो हुन्छ होइन, दबाब पनि अलिकति मिलाएर नै।
हजुर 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 हजुर
अब के छ कि अब जसले गल्ती गर्यो उसको गल्तीको सजाय हुनैपर्छ
हजुर हजुर। जुन यो हत्यारा आमालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन। उहाँले त अब यो हत्या गरेको छ भने त्यो 100% उसलाई त जे कानुन अनुसार चाहिँ सजाय हुनुपर्छ।
हजुर दाजु नमस्ते।
नमस्कार।
जस्तो यहाँनिर एकदमै डरलाग्दो घटना घट्यो होइन, आफ्नै आमाले बच्चालाई चाहिँ मारेर गाड्यो, अन्तिममा गाडिसके पछाडि चाहिँ उता खोलामा फालेको छु भन्ने खालको चाहिँ कुराहरू गरेछ होइन, त्यता त्यता पनि पुलिस प्रशासनले खोजेछन्, तर अन्तिममा अनुसन्धान गर्दाखेरि त आफ्नै दोकानभित्र मारेर राखेको रहेछ होइन। तर यो घटना चाहिँ अब सुरुमा यो घटना चाहिँ कसरी घट्न पुग्यो होला, सुरुदेखि भनिदिनु होला।
अब यो घटनाको लागि अब यहाँ सबभन्दा पहिले उसको श्रीमान चाहिँ विदेशमा थियो 3 वर्ष।
हजुर हजुर
3 वर्ष विदेशमा भने त चैत लास्टमा आएको छ।
हजुर
चैतमा लास्टमा आएर उहाँले अब दोकान सोकान चलाउन थाल्यो, काम पनि गर्न थाल्यो।
हजुर। श्रीमान आएको चाहिँ कति भएको थियो?
3 महिना
श्रीमान आएको 3 महिना नबित्दै श्रीमतीले बच्चा जन्माइसके पछाडि त त्यो बच्चा त स्वत श्रीमानको होइन भन्ने बुझियो।
होइन, त्यो श्रीमानको होइन, यो अब अर्कै केटासँग लभ गरेकै होला।
हजुर
उहाँको अब बच्चा भएपछि अब गाउँघरमा पनि कसैलाई जानकारी नदिएर उहाँले अब बच्चालाई मारो।
हजुर हजुर हजुर।
अब यो पुलिस प्रशासनमा कसरी गयो यो कुरा हामीलाई पनि थाहा छैन। पुलिसले अब
होइन, पुलिस प्रशासनमा त जानै पर्छ, यो जसरी पनि गइहाल्छ होइन, लुकाएर लुक्ने कुरा होइन, छुपाएर छुप्ने कुरा होइन, होइन। घटना घटिसके पछाडि चाहिँ अब जस्तो उहाँको श्रीमान चाहिँ अब विदेशमा हुनुहुन्थ्यो होइन, उहाँको श्रीमान यहाँ नेपालमा आइसके पछाडि त उसको श्रीमतीको पेट त ठुलो भएको देख्यो होला, तैपनि त्यो श्रीमान त्यसरी अर्काको बच्चा उसको श्रीमतीको कोखमा हुर्किँदा हुर्किँदै पनि श्रीमान चाहिँ बाध्यता भएर मुख बन्द गर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
विदेशमा हुनुहुन्थ्यो, देख्यो होला। कारण चाहिँ के छ भने उसले पटक पटक सोद्धाखेरि मेरो बोसो लागेको छ, अलिक मोटाएको छु, बोसो लागेको छु उहाँहरूले भन्न थाल्यो।
हजुर हजुर
उसको मजबुरी पनि धेरै कुराहरू थियो।
हजुर।
विदेशबाट जति पैसा कमाएर सासूकै नाउँमा दिएको राख्न दिएको थियो, अनि जग्गा पनि किनेको थियो, जग्गा पनि सासूकै नाउँमा पास भएको छ।
पास भएको।
अब त्यो पनि जग्गा अहिले कसको नाउँमा अब धितो छ के छ उसलाई पनि थाहा छैन। उसले माग्दाखेरि भन्छ होइन ऋण छ मलाई, ऋण तिर्न नदिनु अनि म जग्गा तँलाई फिर्ता गरेर दिन्छु। त्यो उसले धेरै सासूले भन्नु बाध्यता उसको धेरै थियो।
जस सासूले भन्यो। हजुर हजुर।
यो त्यसै यो विषयमा लिएर उसले के त्यो भुँडी बिग्नेको विषयमा धेरै ऊ चाहिँ मजबुरी पनि थियो
अनि होइन, सासूको नाममा भइसके पछाडि उसको घर परिवारबाट चाहिँ उहाँलाई सम्झाउनको लागि कोही आएनन्?
उसको। अब भन्नुहुन्छ उसको आमा बुवा सोद्धाखेरि केटाले केही बोलेन। उसले आमा बुवालाई त भनौँ न समथिङ आमालाई राम्रोसँग बोलाउन पनि बोल्दिन थियो उसले,
ए, राम्रोसँग बोलाउन पनि नबोलाउने, जहिले पनि यतै ससुरालीमै बस्ने गर्थे।
नबोल्ने थियो। ससुरालीमै बसिरहेको थियो, विदेश पनि ससुराली नै बाट गएर आएर पनि ससुरालीमै बसिरहेको थियो।
अब जस्तो अन्तिममा ससुरालीको कुरा सुनेर यहाँ उहाँ चाहिँ अब एउटा घर ज्वाइँ भनौँ न होइन, त्यो भएर बसिरहेको थियो होइन।
गरे बसिरहेको थियो। हो, यो कुरा सत्य हो।
अनि अब उहाँ त त्यसरी ससुरालीको भरमा उहाँको छोरीलाई चाहिँ होइन आफ्नो सासू जुन भनौँ न ज्वाइँको सासू भन्नाले छोरीको त आफ्नै जन्म दिने आमा हो नि त होइन, उहाँको माइतीमै बसिराख्नु भएको रहेछ नि त होइन।
हो त आफ्नै जन्मदिन आमा होइन। अहिले भर्खर जुन जग्गामा किनेको थियो, नयाँ घर थियो, उहाँ बसिरहेको थियो, आफ्नो जग्गामै बसिरहेको थियो।
हजुर।
तर हरेक कुरा ससुरेबाट नै गइराखेको थियो, मिलेर काम गर्दै थियो उनीहरू।
अब विदेशमा त्यत्रो 3 वर्ष मेहनत गरेर उहाँले त्यो जग्गा जमिन जोड्नु भएछ, घर बनाउनु भएछ होइन। अनि अब यहाँनिर आइसके पछाडि श्रीमतीको पेट त्यसरी देख्ने बित्तिकै उहाँले त त्यो अब श्रीमतीलाई छोडौँ भने आफ्नो जग्गा जमिन आफ्नो त्यत्रो मेहनत गरेको पैसा सबै अरूको नाममा छ, उहाँको सासूको नाममा छ। छोरीसँग झगडा गऱ्यौँ भन्दा भोलि त्यो त उहाँले अलिकति पाउन पनि अप्ठ्यारो पर्यो।
अप्ठ्यारै पऱ्यो नि त उहाँको त। अब भनौँ न उसको सारा सम्पत्ति नै विनाश भयो। यो घटनाहरू लिएर उहाँको सारा सम्पत्ति नै विनाश भयो।
तर अब त विनाश त हुँदैन नि त, किनभने गल्ती उसको श्रीमतीको हो भन्ने कुरा त प्रष्ट दरिलो प्रमाण त निस्क्यो नि अहिले।
यो त पक्कै राम्रै कुरा हो, यो त हो नै हो, साँच्चै नै हो। श्रीमतीको धेरै चाहिँ गल्ती नै छ भनौँ, महागल्ती नै भयो उहाँको, गल्ती होइन महागल्ती नै भयो।
हजुर हजुर। अब श्रीमान विदेशमा हुँदाहुँदै पनि यता पर पुरुषसँग, परै नारी परै पुरुषहरूसँग होइन नाठो खेलाहरू बस्ने ती उहाँको श्रीमती त्यस्तो खालको बानी त रहेछ नि त होइन उहाँको।
हामी त अब यस्तो त हेरिनौँ, आइमाई त अब एक एक हिसाबले धेरै सानैदेखि नै हेरिरहेको थियो त त्यस्तो थिएन।
हजुर।
यो 2-3 सालमा यो यस्तो बिग्रो भने हामीलाई थाहा भएन।
जस्तो यहाँ उहाँको दोकान यहीँ छ होइन, पसल यहीँ छ, उहाँको होटल भनौँ न होइन, चिया सिया यसो बेच्ने गर्नुहुन्थ्यो।
होटल
यसो अरू परै पुरुषहरूसँग चाहिँ कतिको हेलमेल यतो हाँस्ने हिँड्ने बोल्ने गर्नुहुन्थ्यो, तपाईँले त्यस्तो देख्नुभयो कहिले?
अब दोकानमा अब दोकान गर्दाखेरि अब दुई चारजनाको अब गाउँकै मजाकमा पनि धेरै कुरा भइ नै हाल्छ, त्यतिर हाँस्ने बोल्ने नै थियो, सामान्य नै थियो।
त्यो त सामान्य नै भइहाल्यो, तर अलिकति विशेष गरी क्लोज भएर हिँड्ने मान्छेहरू चाहिँ कोही देख्नुभएको थियो?
हिँड्ने विशेष क्लोजमा हामी त एकचोटि पनि हेर्न सकिनँ, त्यो बेकार भयो, यो हेर्नै सकिनँ हामीले, त्यस्तो कुरा देख्नु भएन हामीले।
त्यस्तो कुराहरू देख्नु भएन तपाईँले। तर उहाँको श्रीमती त एकदमै खतरा खेलाडी हुनुहुँदो रहेछ नि त होइन।
खतरा त भइ नै हाल्यो, धेरै खतरा, यस्तो खतरा धेरै खतरा नै भयो। श्रीमानको त सबै सम्पत्ति नै चौपट गरिदियो, खतरो त खतरै नै भयो।
अब हेर्नुहोस् न त, अब श्रीमान विदेशमा 3 वर्षसम्म मेहनत गरेर नेपाल आयो होइन, आएको 3 महिना पनि बितेको छैन श्रीमतीले बच्चा जन्माइ भन्ने बित्तिकै त यहाँ त यो बच्चा त श्रीमानको होइन भन्ने कुरो त प्रष्ट बुझ्यो नि त।
यो त प्रश्न नै हो, यो त एकदम प्रश्न नै हो, श्रीमानको होइन। यो बच्चा त धेरैजना गाउँघरमा पनि धेरै आइमाईले कुरा उठाइदियो, माहुले त्यस्तो नेपालको माहुले त्यसैलाई नपुर्यो भने त कहाँ कहाँ पुर्याइदिन्छ, गाली गलोज गरेर थानामा पनि पुर्याइदिन्छ। त्यसैले कोही महिलाले उहाँलाई भन्न सकेन यो कुराको लागि।
सबै गाउँले चुप लागि बस्यो।
त्यो बेलाको सबैले इन्तजार गरिरहेको थियो, हेरौँ न त्यो 10 महिना यो 7 महिना केटाको चाहिँ उसको योमा हुन्छ कि, यो त सबैले आएको थियो कि पहिले नै बच्चा हुन्छ, यो सबैलाई थाहा छ। यो कुरा पहिले नै बच्चा हुन्छ भनेर सबैलाई थाहा थियो,
अब यदि श्रीमान विदेशबाट आएको 1 वर्ष पछाडि बच्चा जन्म्यो भने चाहिँ ल पक्कै पनि श्रीमानकै हो भन्ने त बुझिन्थ्यो होइन।
बुझिन्थ्यो।
तर अब श्रीमान आएको 3 महिना पनि भएको छैन होइन, बच्चा जन्मियो है।
हो,
अब तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो विषयमा म के चाहन्छु भने नि, अब जुन हाम्रो नेपालमा दिदी बहिनीहरू दाईहरू पनि गएको छ विदेशमा, यो कुरा चाहिँ सबैले राम्रो सोचेर पैसा पठाउनु पर्ने हो, हरेक कुरा गरेर मेरो
हजुर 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 हजुर। विदेशमा हुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि पैसा कमाउनुहुन्छ आफ्नो नाममा या त एकदमै ब्याङ्कमा सेभ गरेर राख्नुहोला। यहाँनिर चाहिँ न त श्रीमतीको भर, न त सासू ससुराको भर, कसैको पनि भर देखिएन।
हो राख्नु भर नदेखिन यसमा, त्यसको लागि म धन्यवाद दिँदैछु भन्नु।
त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ एकदमै चङ्खो हुनुहोला भन्न चाहनुहुन्छ तपाईँ होइन?
हजुर, यो कुराको लागि अब हजुर
त्यो जुन बच्चा चाहिँ उहाँको दोकानभित्र गाडेको थियो नि होइन, तपाईँले देख्नुभयो, त्यहाँ जानुभयो, हेर्नुभयो?
म गइनँ, म त्यहाँ चोकमा थिएँ तर म गइनँ, पुलिस प्रशासन निकालो गरेर म गइनँ भित्र, म बाहिर नै बसेँ तर म गइनँ हेर्न।
हस् हस्, धेरैभन्दा धेरै धन्यवाद हजुरलाई। हस् हस्।